अब यहाँनिर हेर्नुहोस्, यो गाउँमा अचम्मै छ। यो खिची चण्डेश्वरी खिची देम्बा गाउँपालिकामा यो कोक डिउ यसरी यो झानेर खान्छ। यहाँ घिउ हाल्यो अनि मसला मेथी पड्कायो अनि यो कोक चाहिँ यसरी झान्ने चलन छ। अनि प्राय डिउहरू पनि झानेर खाने चलन छ। अनि यो यहाँको यो प्रचलन देखेर सबै अचम्मै छ। र यो के छ भने यो खिची चण्डेश्वरी माझगाउँमा यो कोकाकोला डिउको अत्याधिक खपत हुन्छ। अनि किनभने कोक उहाँले के हो, यो कोक हो, कोकाकोला उहाँले झान्नुभयो यहाँ। अचम्मै छ, यो संसारमा कहीँ नभएको जात्रा यो गाउँमा। अनि यहाँनिर चाहिँ जाडोमा पनि गर्मीमा पनि अत्याधिक डिउ यो कोकहरू पेय पदार्थ चाहिँ खपत हुन्छ यो खिची चण्डेश्वरी ओखलढुङ्गा यो खिची देम्बा गाउँपालिकाको वार्ड नम्बर 3 मा भनेर विक्रेताहरूले पनि भनिराखेका छन्।
जाडु त डाडु जाडु त्यही दुध चलाउनेमा चलाउँछौ।
अनि यो छक्कै छ यो यसको अब तताएर झानेर पिउने। पहिले पहिले चाहिँ रक्सी जाँड चाहिँ मजाले झानेर खाने चलन थियो, अहिले रक्सी जाँड छोडेपछि कोक झान्न थालेछन् यहाँ। तपाईँले देख्न सक्नुहुन्छ। अब यी कोक झानेर
मधुकै अर्को पनि लिएन कोक दुईटा
ल अझै पनि अर्को कोक पनि झान्ने
यहीँ नै हाल्ता लिएर चलामा छ।
हेट ल ल ए अनि अचम्मै छ यो। यो कोक यसको झानेर पाउनु पाउनु यो झानेर कसरी खान्छन्, यसको असर न केमिकल असर के छ थाहा छैन।
मधुको मधु
डिउ पनि हालेको सँगै। ए कस्तो हुँदो रहेछ कलर हेरौँ त यसको कोकको।
लिएको।
म नखाने यो।
अनि मरिहाली
ए ल टेस्ट र कलर के छ यी यस्तो छ। अनि यो झानेको कोकहरू खाने जनताहरू यहाँ थुप्रै छन्। ए ल ए यहाँ झानेको कोकहरू खाने जनताहरू यहाँ छन्। अनि सायद तपाईँको गाउँमा, तपाईँको बजारमा, तपाईँको सहरमा तपाईँले यसरी कोक झानेर खानु भएको छ कि छैन थाहा छैन, तर यहाँ नौलो प्रकारको प्रचलन देखियो। अनि यो कोक झानेर यहाँ चाहिँ जाडोमा पनि थरथरै कामेर भए पनि कोक खान्छन् होइन। अनि कोक पनि खाने, अनि यो के डिउ चाहिँ अत्याधिक खपत हुने। जाडोमा पनि झानेर खाने, गर्मीमा पनि चिसोै खाने, कहिले झानेरै खाने, बाँकी नराख्ने। हरेक घर घरमा चाहिँ कोक झानेर खाने प्रचलन। अब यहाँ अर्को के लिएको यो कोक हो। यो कोक घिउ हालेर मसला झानेर है कोक झान्ने प्रचलन। ल ल ल हेर्नुहोस्, यो फेरि यहाँ यसमाथि अर्को पनि कोक थपियो।
मुनिमा पनि बा रिम्सा यही
यहाँ पिउने जनता धेरै भएको हुनाले यो झानेको भाँडामा, कोक झानेको भाँडामा दाल झानेको थाहा थियो, तरकारी के के अरू सुपहरू अन्य कति कुराहरू झानेको थाहा थियो, तर यो कोक र यो डिउ झानेको चाहिँ थाहा थिएन। यहीँ आएर यसरी थाहा भइरहेछ। तपाईँलाई कस्तो लाग्यो त यो कोक झानेर डिउ झानेर खाएको है? यहाँ अन्डा पकाइरहेछन्, सेल रोटी तताइराखेका छन्, कफी खानेलाई कफी छ त्यहाँ। ल अब उमाल्यो कोक त फेरि अब यो कोक चाहिँ झानेर अब यहाँ उमाल्नेमा बसिरहेछन्। यहाँ हाम्रो कुकम्यान यहाँ हुनुहुन्छ है। यो गाउँको प्राय सबैले यसरी कोक र डिउ झानेर खाने चलन छ। अब यो कोक उम्लिन्छ, यो उमाल्नुपर्छ, के गर्नुपर्छ?
पर्दैन।
भयो नि भयो।
होइन, पछि हालेको चिसो हुन्छ।
यो निकाल्नु
होइन, चिसो छ खामा त।
ल ल कोक तताउने के के गर्छन् यो गाउँको मान्छे, कुरो बुझ्नै गाह्रो छ। लु न ऊ कोक खाने ऊ घिउहरू कोक, त्यो घिउ कोक तताएपछि चाहिँ झानेपछि घिउ चाहिँ सुर्लिङ्गै माथि आउँदो रहेछ त्यो त्यसरी है। मसला घिउहरू, घिउ तैरिँदो रहेछ।
मेरो चप्पल त तल झल्ला रे त।
ल ल उम्ले जस्तो हो छ, कोक उम्ल्यो त यी। तपाईँले झानेको कोक त उम्ल्यो त, उम्लेको हो। ल ल हेर्नुहोस्, कोक झान्ने भाँडा पनि अचम्मैको छ। यी कस्यौडी डेक्ची जस्तो के हो यसलाई, यसको यो भाँडाको नाम के भन्छ?
कसरी?
कस्यौडी। ल डेक्ची पनि होइन यो है, यो के हो यो अलिकति यसको मुख सानो सानो टाइपको। ल
दुईटा बोक्छ।
यसलाई कस्याउरे।
यहाँ के अरे दुध हाल्यो नि, यहाँ दुध हाल्ने।
ल ल कोहीले दुध खाने, कोहीले यो दुध पनि त्यहाँ रेडी छ। ऊ गाईको, प्योर गाईको दुध होइन, प्योर गाईको दुध यो अहिले भर्खरै बिहान धोएको। ल अब यी भिटामिन डाइट खाने रे, डाइट खाने मान्छे यही हो।
है।
ल ल ल झानेको अब कोक चाहिँ अब वितरण हुँदैछ यहाँ।
ल हाल्नु त के चिसो जस्तो।
ल ल ल ल ल उहाँ बज्यूले झानेको कोक पिउनेवालामा अब।
ल पुग्यो।
ल ल पिए, मिठो कस्तो छ खाएर हेर्नुहोस् त,
तातो भएन नि बहिनी।
स्वादिलो छ कि न कस्तो छ?
त्यो खानु कसरी साथीभाइ दिदी बहिनी मैती हो, घिउमा झानेर पिउनु सुरुप्पै
ल खाएर हेर्नुहोस् त,
खाएको।
कस्तो छ स्वाद, मिठो छ?
मिठै छ, मिठो माथि झन् मिठै बनाएको
ल ल यो ड्यु झानेको ड्यु खाने बज्यूको अनुहार हेर्नुहोस् यहाँ है।
भुरी परेको छ बज्यूको अनुहार त।
ल ल सबै यहाँ ल ल हो ल। आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो हाम्रो यो खिजी देम्पा गाउँपालिका वडा नम्बर 3 खिजी माझगाउँमा तपाईँले यो कोक झानेर पिएको यो दृश्य पनि देख्नुभयो। तपाईँहरूलाई यो दृश्य कस्तो लाग्यो? यदि तपाईँलाई यो दृश्य मन पर्यो भने यसको तपाईँले हामीलाई प्रतिक्रिया जनाउनु होला, लाइक गरिदिनु होला अनि हाम्रो युट्युब च्यानलमा तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
तपाईँको त्यो।